Joy Papaya Sun SPF 50, Joy Beautiful by Nature. Real fruits बाट बनेको रियल जुस, त्यसैले त रियल जुस रियल हो नि। नयाँ गुड नाइट फ्ल्यास अरू लिक्विड भेपोराइजर भन्दा 2 गुणा बढी प्रभावशाली। गोर्खा इको प्यानल, मेरो घर गोर्खा इको प्यानलको भर।
Proud to be associated with Kantipur Samachar.
आन्दोलनको नाममा काठमाडौँमा राजावादी प्रदर्शनकारीको अराजकता, दुईको मृत्यु, दिनभर तनावग्रस्त तीनकुने क्षेत्रमा कर्फ्यू। कान्तिपुर टिभी सहित सञ्चार मिडिया र दलका कार्यालयमा तोडफोड र आगजनी। पूर्व राजा ज्ञानेन्द्र शाहलाई अर्को गल्ती नगर्न समाजवादी मोर्चाको चेतावनी। जनताका सपना पूरा गर्न नयाँ क्रान्तिको नेतृत्व गर्न तयार रहेको माओवादी अध्यक्ष दाहालको भनाई। कुलमान बर्खास्ती प्रकरणले संसद बैठक आज पनि स्थगित। 18 गते प्रतिनिधि सभामा जवाफ दिन प्रधानमन्त्री तयार। असन्तुष्टि सम्बोधन गर्न राजनीतिक नेतृत्वलाई दबाब। म्यानमारमा 7.7 म्याग्निच्यूडको शक्तिशाली भूकम्प। म्यानमार र थाइल्यान्डमा 6 जनाको मृत्यु। ब्याङ्ककमा 30 तले भवन भत्किँदा 81 श्रमिक भग्नावशेषमा फसे। र नेपाल सुपर लिग भोलिदेखि। अभ्यास अभावमा विदेशी खेलाडीको प्रदर्शन निर्णायक हुने क्लबहरूको भनाई। राष्ट्रिय टिमका खेलाडी ढिलो आइपुगेको भन्दै असन्तुष्टि। नमस्कार, कान्तिपुर समाचारमा स्वागत छ। राजतन्त्र पक्षधरको आन्दोलनका नाममा अराजक समूहले काठमाडौँमा विध्वंस मचाएको छ। प्रदर्शन हिंसात्मक हुँदा 2 जनाले ज्यान गुमाएका छन् भने 22 जना घाइते भएका छन्। हिंसा भड्केपछि प्रहरीले गोली चलाएको थियो। स्थिति नियन्त्रणमा लिन जिल्ला प्रशासन कार्यालयले राति 10 बजेसम्मका लागि तीनकुने कोटेश्वर सहित आसपासका क्षेत्रमा कर्फ्यू आदेश जारी गरेको छ। अराजक समूहले कान्तिपुर टेलिभिजन सहित सञ्चार संस्था र राजनैतिक दलका कार्यालयहरूमा तोडफोड र आगजनी गरिएको छ। भाटभटेनी सहित व्यापारिक संस्था र भवनमा आगजनी, तोडफोड र डकैतीको शैलीमा लुटपाट भएको छ। आगो निभाउन गएको दमकलमाथि समेत ढुङ्गामुढासहित आक्रमण गरिएको थियो। तीनकुनेमा प्रदर्शनकारीले सुरक्षा घेरा तोड्न खोजेपछि प्रहरीले सुरुमा अश्रु ग्यास र पानीका फोहरा प्रहार गरेको थियो भने पछि रबरका गोली र हवाई फायर गरेको थियो। प्रदर्शनकारी र प्रहरीबीच आज दिनभर नै झडप र ढुङ्गा हानाहान भयो। प्रहरीले बल प्रयोग गर्न थालेपछि हिंसात्मक बनेका प्रदर्शनकारीले तीनकुने कोटेश्वर क्षेत्रस्थित सञ्चार माध्यम, राजनैतिक दल तथा निजी भवनहरूमा समेत ढुङ्गामुढा र आगजनी गरेका थिए। राष्ट्रिय मानव अधिकार आयोगले पनि राजतन्त्र पक्षधरको आन्दोलन हिंसात्मक बनेको ठहर गरेको छ।
शान्तिपूर्ण रूपमा आन्दोलन गर्ने भनेका राजावादीहरूको आन्दोलन उग्र अराजक हुँदै हिंसात्मक बन्न पुगेको छ। दुईजनाको मृत्यु भएको छ भने 22 जना भन्दा बढी मानिसहरू घाइते भएका छन्। राजावादीहरूको आन्दोलन तीनकुनेमा भइरहँदा उता सङ्घीयता र गणतन्त्र पक्षधरको सभा भने भ्रिकुटी मण्डपमा भएको थियो र आज जुन घटना भइरहेको छ यसबारेमा समीक्षा गर्नको लागि अहिले मन्त्री परिषदको बैठक पनि बसिरहेको छ। सङ्घीयता पक्षधर र पूर्व राजा पक्षका दुई छुट्टा छुट्टै प्रदर्शन र सभाका कारण आज दिनभर काठमाडौँको जनजीवन प्रभावित बनेको छ। काठमाडौँको तीनकुनेमा पूर्व राजा पक्षधर प्रदर्शनकारीहरूले सुरक्षा घेरा तोडेर अघि बढ्न थालेपछि झडप भएको छ। प्रदर्शनकारीले प्रहरीमाथि ढुङ्गामुढा प्रहार गरेका छन् भने प्रहरीले अश्रु ग्यास तथा पानीका फोहोरा प्रहार गरेका छन्। प्रदर्शनका क्रममा भएको झडपमा सशस्त्र प्रहरी तथा प्रदर्शनकारी दुवैतर्फ घाइते भएका छन्। यस्तै तीनकुने स्थित एक घरमा आगजनी गरिएको छ। प्रदर्शनकारीले आगो निभाउन आएको दमकललाई समेत ढुङ्गामुढा गरेका थिए। तीनकुने क्षेत्रमा घरहरूका झ्याल तथा सिसा समेत तोडफोड भएका छन्। क्यामेरामा श्याम श्रेष्ठका साथ रूपेश श्रेष्ठले स्थलगत रूपमा तयार पारेको यो रिपोर्ट हेरौँ।
काठमाडौँको तीनकुने क्षेत्र अहिले तनावग्रस्त छ। करिब 2 घन्टादेखि यो क्षेत्रमा प्रदर्शनकारीहरूले ढुङ्गामुढा प्रहार गरिरहेका छन् र सुरक्षाकर्मीहरूले यो भिडलाई नियन्त्रण गर्ने प्रयत्न गरिराखेको छ। पटक पटक अश्रु ग्यासको प्रहार भएको छ र पनि राजतन्त्र समर्थक यी प्रदर्शनकारीहरू नियन्त्रणमा आउन सकेका छैनन्। तीनकुनेको चोकमा प्रदर्शनको तयारी गरिएको थियो, तर 2 घन्टा जति अगाडि यो प्रदर्शनको नेतृत्व गर्ने केही नेता सवारी साधनमा चढेर सुरक्षा घेरा पार गरेर अगाडि बढिसकेपछि सुरक्षाकर्मीले यहाँ यो प्रदर्शन नियन्त्रण गर्नका लागि बल प्रयोग गर्नु परेको स्थिति देखिएको थियो। अहिले पनि यो दृश्यमा तपाईँ देख्न सक्नुहुन्छ, ढुङ्गामुढा प्रहार भइरहेको छ र अश्रु ग्यास प्रहार भइराखेको छ। यो तनावग्रस्त स्थितिमा सुरक्षाकर्मीलाई पनि यो भिड नियन्त्रण गर्नको लागि गाह्रो भइराखेको छ। सुरक्षाकर्मीले पटक पटक ढुङ्गामुढा प्रहार नगर्नको लागि आह्वान गरिरहँदाखेरि पनि प्रदर्शनमा उत्रिएकाहरूले ढुङ्गामुढा प्रहार गरेका कारण पनि यो तनावको स्थिति जारी छ। निर्धारित कार्यक्रम चाहिँ के थियो भने राजतन्त्र समर्थकहरूले तिनकुनेको यो चौरमा प्रदर्शन गर्ने, सभा गर्ने र त्यहाँ नेताहरूले सम्बोधन गर्ने भन्ने कार्यक्रम थियो, तर अहिलेसम्म त्यो हुन सकेको छैन। प्रदर्शनकारीले लगाएको आगो टायर बालिएको छ। यो स्थान मात्र होइन, तिनकुनेको वरपर अन्य स्थानमा पनि यसै गरी आगजनी गरिएको छ। भर्खरै मलाई सूचना प्राप्त भएअनुसार संयमित प्रदर्शनकारीहरूलाई पनि उद्वेलित गर्नका लागि वरिपरिबाट केही समूहहरू यो प्रदर्शनमा सहभागी भएका छन्, पस्ने प्रयत्न गरिराखेका छन् र सकेसम्म उत्तेजना फैलाउने प्रयत्न उनीहरूले गरेका छन् भन्ने सुरक्षाकर्मीहरूको तर्फबाट प्राप्त एउटा सूचनाले त्यसो भनिराखेको छ। यो भवनको सिसाहरू करिब करिब सबै फुटेका छन्, आगलागी भएको छ। यहाँ दमकल प्रवेश गर्न सकिराखेको छैन, दमकल अहिलेसम्म आइसकेको छैन। नियन्त्रण गर्नको लागि, आगलागी नियन्त्रण गर्नको लागि कुनै प्रयास हुन सकेको छैन। सम्पूर्ण बिल्डिङ तलदेखि माथिसम्म सल्किएको छ, आगो लागेको छ। सम्भवतः प्रदर्शनका कारण आज यो भवनमा जुन जुन व्यावसायिक प्रतिष्ठानहरू छन् त्यो प्रतिष्ठानमा मानिसहरू उपस्थित नभएका कारण मानवीय क्षति हुन पाएन। तर आगजनी यसरी भएको छ। यो नियन्त्रण गर्नका लागि अहिलेसम्म कुनै प्रयास हुन सकेको छैन, किनभने प्रदर्शनकारीहरूलाई नियन्त्रण गर्नका लागि नै प्रहरीलाई हम्मे हम्मे परिराखेको छ। अश्रु ग्यासका यस्ता सेलहरू प्रदर्शनकारीमाथि सुरक्षाकर्मीले बारम्बार प्रहार गरिराखेको छ र प्रदर्शनकारीहरूले पनि टिपेर यो अश्रु ग्यासको सेलहरू उल्टै सुरक्षाकर्मीमाथि भएपट्टि फाल्ने प्रयत्न पनि गरिराखेको यो दृश्य हामी देखिरहेका छौँ। सुरक्षाकर्मीलाई यो प्रदर्शन नियन्त्रण गर्नको लागि हम्मे हम्मे भइराखेको छ। यो फायर एन्ड रेस्क्यु, यो उद्धारका लागि प्रयोग हुने साधन पनि, सवारी साधन पनि घरिघरि यो क्षेत्रमा घुमिनै राखेको छ, कसैलाई उद्धार गर्नुपर्ने स्थितिमा उद्धार गर्नको लागि भनेर। बडो असमञ्जसको स्थिति छ, तनावग्रस्त स्थिति कस्तो छ भने सुरक्षाकर्मीहरूलाई, सुरक्षा बललाई प्रदर्शनकारीले बेला बेलामा पेलेर निकै अगाडिसम्म पुर्याउँछ, तर कुनै समयमा सुरक्षाकर्मीहरूले पेलेर प्रदर्शनकारीहरूलाई पछाडिसम्म पुर्याउने स्थिति छ। यहाँ यो सडकमा मात्रै ढुङ्गामुढा प्रहार भइराखेको छैन, मूल सडकभन्दा दायाँ बायाँ पनि प्रदर्शनकारीहरू छरिएर बसेका छन् र कति बेला कहाँबाट प्रदर्शनकारीहरू पसिरहेका छन् भन्ने यकिन भइराखेको छैन। ढुङ्गा इँटाका टुक्राहरू बोकेर प्रदर्शनकारीहरू छरिएका छन्। आसपासका भवनहरूमा पनि कतिपय भवनमाथि चढेका प्रदर्शनकारीहरूले माथिबाट पनि सुरक्षाकर्मीमाथि ढुङ्गा इँटा प्रहार गर्दाखेरि पनि यो स्थिति तनावग्रस्त भइराखेको छ। यसो हेर्दाखेरि प्रदर्शनकारी मध्ये केहीले संयम अपनाउनको लागि आह्वान पनि गरिरहेका छन्, ढुङ्गामुढा प्रहार नगर्नका लागि आह्वान गरिरहेका छन्। सुरक्षाकर्मीले पनि यहाँ प्रदर्शन गर्नुको साटो अगाडि प्रदर्शन स्थलमा गएर सभास्थलमा सहभागी हुनका लागि आह्वान गरिरहेका छन्। तर प्रदर्शनकारीहरू भने सुरक्षाकर्मीलाई उत्प्रेरित गर्न, उद्वेलित गर्नको लागि लागि परेको जस्तो भान यहाँ देखिन्छ। त्यसकारण पनि सुरक्षाकर्मीलाई यो स्थिति नियन्त्रणमा लिनको लागि गाह्रो भइराखेको छ। हामीले सूचना पाएका थियौँ 350 भन्दा बढी सुरक्षाकर्मी यहाँ सुरक्षाका लागि तैनात छन् काठमाडौँभरिका यी विभिन्न प्रदर्शनहरूमा। तर यहाँनिर अहिले धेरै सुरक्षाकर्मीहरू केन्द्रित भइराखेका छन्। सुरक्षाकर्मीका यो भिड नियन्त्रण गर्ने सवारी साधनहरू पनि आवत जावत गरिरहेका छन् सकेसम्म प्रदर्शनकारीहरूलाई नियन्त्रणमा लिनका लागि, तर अहिलेसम्मको स्थितिमा सम्भव भइराखेको छैन। र अहिले हामी कान्तिपुर टेलिभिजनको तिनकुने स्थित यो भवन परिसरमा छौँ, जहाँ केही बेर मात्रै अगाडि प्रदर्शनकारीहरूले ढुङ्गा प्रहार गरेका छन्। कान्तिपुर टेलिभिजनको भवनका केही सिसाहरू पनि चर्किएका छन्, फुटेका छन् प्रदर्शनकारीले प्रहार गरेको ढुङ्गाबाट।
तीनकुनेको दिनभरको अवस्था देखाउँदै हुनुहुन्थ्यो रूपेश श्रेष्ठ। अराजक समूहले कान्तिपुर टेलिभिजनमा आक्रमण र तोडफोड गरेको छ। उच्छृङ्खल समूहले ढुङ्गामुढा र सिसाका बोतलले आक्रमण गर्दा कान्तिपुर टेलिभिजनको भवनमा क्षति पुगेको छ भने सवारी साधन र सीसीटीभी पनि तोडफोड गरिएको छ। कान्तिपुरमाथि भएको आक्रमणको चौतर्फी निन्दा र भर्त्सना भएको छ।
प्रदर्शनका नाममा केही अराजक र उच्छृङ्खल व्यक्तिहरूले कान्तिपुर टेलिभिजनमा पनि तोडफोड गरेका छन्। अहिले म कान्तिपुर टेलिभिजनको चौथो तला न्युज रुममा छु। यहाँ तपाईँलाई म देखाउँदैछु यो सिसा एकदमै ठुला ढुङ्गा र सिसाले चाहिँ बोतलहरूले प्रहार गरेर फोडिएको छ। यो कम्प्युटरको, यो कुर्सीको, यो टेबलको सबैतिर सिसाहरू छ। यहाँ अर्को तपाईँले देख्न सक्नुहुन्छ कसरी हानिएको थियो। यो बोतल छ यहाँ एउटा सिसाको, त्यो बोतलले चाहिँ यहाँ प्वाल देख्न सकिन्छ। एकदमै जोड तोडले उनीहरूले यति धेरै प्रहार गरे, धेरै ठाउँमा चाहिँ सिसाहरू फुटेका छन्। हामी 4 बजेको न्युजको तयारी गरिरहेका थियौँ, बाहिर नाराबाजी भइरहेको थियो, ढुङ्गा मुढाहरू हान्ने क्रम चलिरहेको थियो। त्यो क्रमकै बिचमा एउटा समूह जो प्रदर्शनका नाममा घुसेको घुसपैठको समूह थियो, त्यसले चाहिँ कान्तिपुर टेलिभिजनमा आएर प्रहार गर्यो र त्यो गरिरहँदाखेरि हाम्रा सहकर्मीहरू यहीँ टेबलमा काम गरिरहनु भएको थियो।
अकस्मात यो झ्यालमा चाहिँ लाग्यो केही वस्तुले, अनि त्यसपछि सिसा फुटेर आइपुग्यो र मेरो कानको नजिकैबाट यो सिसा गुज्रियो। अनि यो एउटा अत्यास लाग्दो वातावरण बन्यो न्युज रुममा।
4 बजीको बुलेटिन तयारी गरिरहेका थियौँ। त्यही क्रममा चाहिँ एउटा ठुलो ढुङ्गा चाहिँ सिसालाई पार गर्दै बड्याङ्ग आवाज आयो र हामी चाहिँ बाल बाल बस्यौँ होइन। त्यसपछि केही समय चाहिँ भागाभाग एकदम त्रासको वातावरण सृजना भयो।
ढुङ्गाहरू थिए, मैले तपाईँलाई देखाउँदैछु। यत्र यत्र ढुङ्गाहरू चौथो तलासम्म आइपुगेका थिए। उनीहरूले पाँचौँ छैठौँ तलामा पनि चाहिँ ढुङ्गा मुढा प्रहार गरे, सिसा प्रहार गरे। यहाँ सबै साथीहरू यो न्युज रुम, हाम्रो न्युज रुममा काम गरिराख्दाखेरि एकदमै डरलाग्दो स्थिति, एकदमै चाहिँ तनावपूर्ण स्थिति। त्यो बिचका बिच हामीले काम गरिरहेका छौँ। यो दोस्रो तला हो, हाम्रो फाइनेन्स रहेको तला। यहाँ पनि एकदमै सिसाहरू धेरै फुटेका छन्, ठुलो क्षति भएको छ। हाम्रो प्रोडक्सनका, न्युज रुमका, एडिटिङका, एङ्करिङका साथीहरू चाहिँ सबै काममा हुनुहुन्थ्यो। खास गरेर हाम्रो कान्तिपुर टेलिभिजनको म्याक्सबाट आइपिएलको पनि लाइभ गइरहेको हुनाले चाहिँ त्यसको तयारी, त्यसको चाहिँ एङ्करिङको तयारी गरिरहँदाखेरि सबिना चाहिँ यहाँ काम गर्दै पनि हुनुहुन्थ्यो।
ढुङ्गाहरू प्रहार हुँदाखेरि अलिकति डरलाग्दो स्थिति पनि भयो। हामी यो फोर्थ फ्लोर छोडेर हामी अलिकति सेफ साइडमा पनि गयौँ र त्यसपछि भने निरन्तर रूपमा आक्रमण भइरह्यो। तल हाम्रो ग्राउन्ड फ्लोरमा नाराबाजीहरू भइरहेको थियो, ढुङ्गा इँटा प्रहार भइरहेको थियो र सबै यो एकछिन चाहिँ अस्तव्यस्त नै भयो। हामी कुनै युद्ध भएको ठाउँमा पो छौँ कि जस्तो फिल भएको थियो।
कान्तिपुर टेलिभिजनमा यति ठुलो आक्रमण भइराख्दाखेरि नजिकै प्रहरी वृत्त, बानेश्वर प्रहरी वृत्तको कार्यालय पनि यहीँ नजिकै थियो। सडकमा प्रहरीहरू थुप्रै परिचालन पनि भएका थिए, तर हामीले समयमा सुरक्षाको उचित प्रबन्ध भने पाएनौँ। खास गरेर हिजो पनि थाहा थियो राज्य संयन्त्रलाई केही दिन अगाडिदेखि नै सुरक्षा व्यवस्था अलिक फरक ढङ्गले मजबुत बनाउनुपर्छ भन्ने पनि उनीहरूले तयारी गरिरहेका थिए। खास गरेर राजतन्त्रवादीहरूको प्रदर्शनले केही उच्छृङ्खलता निम्त्याउन सक्छ भन्ने सुरक्षा सावधानीका लागि तयारी पनि थियो, तर समयमा प्रहरी परिचालन हुन नसक्दाखेरि कान्तिपुर टेलिभिजनमा अलिक ठुलो क्षति भएको छ।
प्रदर्शनको नाममा अराजक समूहले आगजनी र तोडफोड सहित विध्वंस मचाउँदा एकजना पत्रकारको ज्यान गएको छ। तीनकुने स्थित व्यापारिक भवनको छतबाट भिडियो खिच्दै गर्दा आगजनी भएपछि एभिन्युज टेलिभिजनका क्यामेरा पर्सन सुरेश रजकको जलेर ज्यान गएको छ।
तीनकुने क्षेत्रमा राजतन्त्र पक्षधरको आन्दोलन तोकिएको थियो र यस क्षेत्रमा आन्दोलन गर्दा राजतन्त्र पक्षधरका आन्दोलनकारीहरूले निश्चित घेरा जुन उनीहरूलाई आन्दोलनका लागि तोकिएको थियो उक्त घेरालाई तोडेर अगाडि बढ्न खोजेपछि प्रहरीले हस्तक्षेप समेत गर्नु परेको थियो। उनीहरूले विभिन्न घरहरूमा तोडफोड गरेका थिए भने विभिन्न घरमा आगजनीको प्रयास समेत गरिएको थियो। अहिले जुन घरमा आगजनी भएको थियो उक्त घरको समीपमा म उभिएको छु। उक्त घरमा एबी न्युजका सञ्चारकर्मी सुरेश रजतको मृत्यु भएको भन्ने सूचना हामीलाई भर्खरै प्राप्त भएको छ। उक्त घरमा उहाँको शव जलेको अवस्थामा फेला परेको हामीलाई भित्र पसेर निस्किनुभएका एक एबी न्युज कर्मीले बताउनु भयो भने अब जुन सुरक्षा घेरा प्रहरीले बनायो, के प्रहरीको सुरक्षामा चुक भएको हो वा राजतन्त्र पक्षधरले का कारण एक सञ्चारकर्मीको मृत्यु भएको हो, यो विषयका लागि जवाबदेही को हो भन्ने एक गम्भीर प्रश्न सिर्जना भएको छ। विकास।
प्रदर्शनको नाममा ठूला व्यापारिक कम्प्लेक्समा समेत आक्रमण र तोडफोड भएको छ। सुरक्षाकर्मीले तित्तर बित्तर पारेका अराजक प्रदर्शनकारीहरूले कोटेश्वरको भाटभटेनी सपिङ मलमा लुट्ने मचाए। हाम्रा सहकर्मी साँझ पख त्यहाँ पुग्दा के देखे, यो रिपोर्ट हेरौँ।
यतिखेर म कोटेश्वर भाटभटेनी आइपुगेको छु र यो कोटेश्वर भाटभटेनीमा पनि आन्दोलनकारीहरूले ढुङ्गामुढा गरेर यहाँ तोडफोड गर्नका साथै यहाँ लुटपाट पनि गरेका छन्। यहाँ तपाईँहरू देख्न सक्नुहुन्छ यो तलको घर पूर्ण रूपमा लुटिएको भनेर उहाँहरूले हामीलाई भन्नुभएको छ। तपाईँहरू ब्याकग्राउन्ड पनि देख्न सक्नुहुन्छ। यहाँ चाहिँ तरकारीहरू यहाँदेखि उहाँ रोडसम्म छरेर जानुभएको छ भने केही सामानहरू लिएर पनि गएको भनेर हामीलाई जानकारी गराउनु भएको छ। यो भाटभटेनीको ग्राउन्डमा राखिएका कमसेकम आधा दर्जनभन्दा बढी गाडीहरूलाई उहाँले क्षति पुर्याउनु भएको छ भने भाटभटेनीमा पनि ढुङ्गामुढा प्रहार गरेर पूर्ण धेरै नै क्षति गरेको छ। यहाँ खरिद गर्न आएकाहरूको हामीले प्रतिक्रिया लिन खोजेका थियौँ र उहाँहरूले अहिले मान्नुभएको छैन र यद्यपि उहाँले बताएअनुसार चाहिँ यहाँ चाहिँ उहाँहरूलाई चाहिँ एकचोटिले उहाँलाई ज्यान जोगाउने सकसपूर्ण भयो भनेर उहाँले हामीलाई जानकारी गराउनु भएको छ। यहाँ थुप्रै कर्मचारीहरू पनि थिए, तर कर्मचारीहरूलाई चाहिँ त्यस्तो कुनै चोटपटक आएको भनेर हामीले जानकारी प्राप्त गरेका छैनौँ अहिलेसम्म। अहिले पनि प्रहरीहरू तैनात रहेका छन् र यहाँ अहिले तपाईँहरू यहाँ केही आन्दोलनकारीले अहिले पनि हो हल्ला गरिराखेको देख्न सक्नुहुन्छ भने केहीलाई चाहिँ पक्राउ गरेर प्रहरीले गाडीमा हालिराखेको हामीले देखिराखेका छौँ।
गृह मन्त्रालयले राजतन्त्र पक्षधरको आन्दोलन हिंसा, अमानवीय र लुटपाटको लागि गरिएको आरोप लगाएको छ। साँझ गरिएको पत्रकार सम्मेलनमा मन्त्रालयले आजको आन्दोलन राजनैतिक उद्देश्यबाट नरहेको उल्लेख गर्दै आगामी दिनमा सरकार संयमित भएर नबस्ने चेतावनी दिएको छ। राजावादीको हिंसात्मक आन्दोलनका क्रममा भएको क्षतिको जिम्मेवार व्यवसायी दुर्गा प्रसाई रहेको समेत गृहको भनाइ छ। राजनैतिक दल सामेल आन्दोलन यो तहको अराजक हुन्छ भन्ने आंकलन भने नभएको गृह मन्त्रालयले जनाएको छ।
यो सरासर यो आपराधिक, यो लुटपाटको र हिंसाजन्य अमानवीय, विशुद्ध अमानवीय कार्य हो यो। यसमा सरकार चाहिँ आजको जस्तै संयमित भएर आगामी दिनमा चाहिँ बस्छ भन्ने मलाई लाग्दैन। यसरी ठुलो परिमाणमा क्षति हुँदै गयो भनेदेखि सरकारको मूलभूत दायित्व भनेको व्यक्तिको निजी सम्पत्तिको सुरक्षा गर्ने, संविधानले जुन चाहिँ सार्वभौम अधिकार दिएको छ जनतालाई, त्यसको सुरक्षा गर्ने सरकारको कर्तव्य हो। आजको घटनाको आधारमा हामीले थप विश्लेषण गरेर सुरक्षा रणनीतिलाई पनि हामीले परिमार्जन गरेर यसलाई परिस्थितिलाई हामीले चाहिँ सहजै नियन्त्रणमा लिन्छौँ भन्ने मलाई लाग्छ।
राजतन्त्र पक्षधरले काठमाडौँमा गरेको हिंसात्मक प्रदर्शनका कारण उत्पन्न परिस्थितिलाई लिएर मन्त्रीपरिषदको बैठक अहिले बसिरहेको छ। यसबारेमा थप जानकारी दिनको लागि बालुवाटारबाट हाम्रा संवाददाता विकास आचार्य प्रत्यक्ष सम्पर्कमा जोडिनु भएको छ। विकास, राजावादीको हिंसात्मक प्रदर्शनपछि अहिले मन्त्रीपरिषदको बैठक बसिरहेको छ, यसबारेमा जानकारी दिनुहोस्।
विकास, मन्त्री परिषदको बैठक बस्ने भनेर हामीले जानकारी पाएपछि हामी तीनकुने हाम्रो अफिसबाट निस्क्यौँ। निस्किँदाखेरि बाटोमा प्रहरीको तैनाथी बाक्लो छ र हामी सुरक्षित रूपमै यहाँ आइपुग्यौँ। एकदमै धेरै प्रहरीको तैनाथी रहेको अवस्थामा अहिले सहर शान्त भएको, अहिले साँझ पर्दै गएपछि सहर शान्त भएको देख्न सकिन्छ। अब म मुख्य विषयमा प्रवेश गर्न चाहन्छु। यतिखेर बैठक बसिरहेको छ मन्त्री परिषदको। सम्भवतः गृहमन्त्रीबाट अहिलेका यी घटनाका क्षतिहरूको बारेमा र आज दिनभरिको रिपोर्टिङ सुनिसकेपछि सम्भवतः क्याबिनेटले थप के रणनीति अपनाउने भनेर आज सम्भवतः केही निर्णय गर्ने हामीले केही सूचनाहरू पाएका छौँ। अर्कोतिर चाहिँ राजतन्त्र पक्षधरहरू का चाहिँ भोलि पनि आन्दोलनलाई निरन्तरता दिने भन्ने खालका वक्तव्य र त्यस्ता खालका धारणाहरू सामाजिक सञ्जालदेखि लिएर विज्ञप्ति आउन थालिसकेपछि थप रणनीति के गर्ने भन्ने पुग्नमा पनि अहिलेको क्याबिनेट बोलाइएको भन्ने हामीले सूचना पाएका छौँ। र आजको क्षति के कति भयो, कसरी अबका दिनहरूमा अब भोलि पनि यस्तो स्थिति आयो भने के गर्ने र कर्फ्यूको बारेमा पनि के गर्ने भन्ने विषयमा यी समग्र घटनाहरूलाई नजिकबाट यसलाई केलाउने र त्यसपछि थप रणनीति तय गर्ने गरी यो बैठक बसेको हामीले सूचना पाएका छौँ। आजको बैठक धेरै लामो नबस्ने, 10-15 मिनट आधी घन्टाभित्र यो बैठक सक्ने भन्ने पनि जानकारी पाएको छ। अबको केही समयभित्र सम्भवतः बैठक सकिएर मन्त्रीहरू निस्किनुहुनेछ भन्ने सूचना पाएको छौँ।
विकास, आजको जुन आन्दोलनमा हिंसात्मक गतिविधि जुन भयो, यसमा जिम्मेवार व्यक्तिलाई कानुनी कारबाहीको दायरामा ल्याउने कि भन्ने बारेमा हामी सोचिरहेका छौँ भनेर गृह मन्त्रालयले पत्रकार सम्मेलन गरेर जानकारी दिएको थियो। यसबारेमा कुनै आदेश निर्णय हुन सक्छ?
मैले केही मन्त्रीहरूलाई यो बारेमा सोध्न खोज्दै गर्दाखेरि यो चाहिँ यो अहिले ठ्याक्कै मैले भन्न सक्ने अवस्था रहेन भनेर म सँगै कुरा गर्ने मन्त्रीहरूले भन्नुभयो। सम्भवतः अहिले जसरी आजको घटनामा केही नेताहरू, केही अभियन्ताहरू जसरी देखियो, आजको यो स्थिति तिनकुनेमा विशेषतः अर्को पनि एउटा चाहिँ आमसभा थियो जो गणतन्त्र पक्षधरले गरेका थिए, त्यहाँ कुनै पनि त्यस्ता यो कुनै हिंसात्मक गतिविधि नभइकन त्यो आमसभा सकियो भने यता तिनकुनेतर्फको जुन राजतन्त्र पक्षधरले गरेका आन्दोलन भने त्यसले हिंसाको रूप लियो र त्यहाँ प्रहरी परिचालन भए तापनि त्यो हिंसालाई जुन उक्साहट भयो, उक्साहट भएर केही नेताहरू, जिम्मेवार नेताहरू नै पनि त्यहाँ लागेर, केही दलकै नेताहरू पनि लागेर, केही अभियन्ताहरू पनि लागेर यो हिंसा चाहिँ देखिने गरी नै हिंसा मचाएको हुँदा सम्भवतः आजको क्याबिनेटबाट केही आदेश, केही निर्णय पनि गर्ने र प्रहरीलाई केही आदेश पनि दिने हुन सक्ने बुझिएको छ। र केही अभियन्ताहरूले अहिले पनि सामाजिक सञ्जाल मार्फत अन्यतिरबाट पनि त्यो वक्तव्यहरू दिइरहेको भन्ने पनि सूचना र त्यो जानकारी आएको छ। यो स्थितिलाई नियन्त्रणमा लिन पनि राज्यले केही गर्नै पर्ने स्थिति अहिले छ र त्यसको लागि पनि क्याबिनेटले केही समयभित्र नै यो डिसिजन त आइहाल्छ, निर्णय गर्ने सूचना मैले पाएको छु।
हस्, धन्यवाद। उहाँ हुनुहुन्थ्यो हाम्रा संवाददाता विकास आचार्य। यति बेला बालुवाटारमा मन्त्री परिषदको बैठक बसेको छ र खास गरी राजावादीहरूको आन्दोलनलाई लिएर कुनै निर्णय अथवा रणनीति सरकारले सार्वजनिक गर्न सक्ने हामी आंकलन गर्न सक्छौँ। अब कान्तिपुर सम्पादकीय।
सञ्चार माध्यम, राजनीतिक दलको कार्यालय र विभिन्न व्यापारिक कम्प्लेक्समा लुटपाट, तोडफोड र आगजनी गरेर पूर्व राजावादी समर्थक समूहले यो कुनै राजनीतिक आन्दोलन होइन भन्ने प्रश्न पारेको छ। संविधानले नागरिकलाई दिएको अधिकारलाई सुरक्षित राख्दै सरकारले राजतन्त्र पक्षधरहरूलाई कार्यक्रम गर्न काठमाडौँको कोटेश्वर तीनकुनेको खुला चौर तोकिदिएको थियो। सोही बमोजिम उनीहरूले मञ्च बनाएर आमसभाको तयारी पनि गरेका थिए। तर आमसभामा आएकाहरू कार्यक्रम स्थलतर्फभन्दा अन्यत्र स्थिति भड्काएर अराजकता मचाउनतर्फ केन्द्रित भए। यसको सुरुवात राजतन्त्र पक्षधरको नेतृत्व गर्छु भन्दै आएका मेडिकल व्यवसायी दुर्गा प्रसाईले नै गरे। उनले सुरक्षा घेरा तयार पारेर बसेका सुरक्षाकर्मीमाथि आफैले गाडी कुदाएर जबरजस्ती पेलेपछि नै स्थिति तनावग्रस्त हुन सुरु भयो। यो सँगै तीनकुनेमा रहेका विभिन्न व्यापारिक कम्प्लेक्समाथि आक्रमण र आगजनी भयो भने कान्तिपुर टेलिभिजनको कार्यालयमा ढुङ्गा मुढा भयो। राजनीतिक दल नेकपा माओवादी केन्द्र र नेकपा समाजवादीको कार्यालयमा पनि तोडफोड भएको छ। यसैगरी यो समूहले जडीबुटी प्रशोधन कार्यालयमा पनि आगजनी गर्यो भने कोटेश्वर स्थित भाटभटेनी सुपरमार्केटमा लुटपाट गर्यो। यी दिनभरिका घटनाक्रमबाट राजनीतिक कार्यक्रमको आडमा राजतन्त्र पक्षधर समूह उच्छृङ्खल गतिविधि गरेर तथा स्थिति भड्काएर अराजकता मचाउन खोजेको प्रष्ट देखिएको छ। यो सरासर कानुनको उल्लङ्घन हो र यस्ता गतिविधि गर्नेलाई हदैसम्मको कारवाही हुनै पर्दछ। अराजक र अनियन्त्रित भिडको प्रदर्शनकै क्रममा व्यक्तिको निजी भवनमा भएको आगजनीमा परेर एभिन्युज टेलिभिजनमा कार्यरत पत्रकारको निधन समेत भएको छ। नेपालको संविधानले भेला हुने, सभा गर्ने र आफ्ना विचार प्रस्तुत गर्ने छुट सबै नागरिकलाई दिएको छ। राजतन्त्र पक्षधरहरूलाई पनि यो अधिकार प्राप्त छ। उनीहरूलाई वर्तमान राजनीतिक प्रणाली र नेतृत्वको आलोचना गर्ने छुट पनि छ। तर आगजनी, लुटपाट र तोडफोड गरेर गैर कानुनी गतिविधि गर्ने छुट उनीहरूलाई छैन। यो फौजदारी छानबिनको विषय हो र सरकारले छानबिन गरेर दोषीलाई दण्डित गर्नै पर्दछ। सरकार मातहतका निकायले समेत शुक्रबार भएको सुरक्षा चुकको समीक्षा गर्दै भविष्यमा यस्ता घटना हुन नदिन पर्याप्त सतर्कता अपनाउन हामी अनुरोध गर्दछौँ। तीनकुने स्थित कान्तिपुर कार्यालयमा आक्रमण भइरहँदा लामो समयसम्म सुरक्षा निकाय उपस्थित नहुनु सुरक्षा निकायमाथि नै हाम्रो प्रश्न हो। कान्तिपुर मिडिया ग्रुप नेपाली जनताको आन्दोलनले स्थापित नेपालको संविधान, सङ्घीय लोकतान्त्रिक गणतन्त्र, कानुनको शासन र प्रेस तथा अभिव्यक्ति स्वतन्त्रताका पक्षमा सदैव दृढ छ। माओवादी सशस्त्र विद्रोह, तत्कालीन राजाको प्रत्यक्ष निरङ्कुश शासन लगायतका कुनै पनि घटनामा निरन्तर नागरिकको सूचनाको अधिकारका पक्षमा अडिग रहेको कान्तिपुर मिडिया ग्रुप अहिलेका यस्ता गतिविधिबाट किंचित पनि विचलित भएको छैन र हुने पनि छैन। राजनीतिक कार्यक्रमका आडमा अराजकता मचाउने, लुटपाट गर्ने, आगजनी गर्ने व्यक्ति वा समूहलाई हदैसम्मको कानुनी कारबाही हुनै पर्दछ। शुक्रबारको कार्यक्रमको राष्ट्रिय प्रजातन्त्र पार्टी र राजतन्त्र पक्षधर विभिन्न समूहले आयोजना गरेकाले राजनीतिक दल, सञ्चार माध्यम र व्यापारिक कम्प्लेक्समाथि भएको लुटपाट र आगजनीको घटनाको जिम्मेवारी उनीहरूले नै लिनुपर्दछ। एउटा राजनीतिक दल विचार र सिद्धान्तमा रहेर आन्दोलन गर्न सक्छ, प्रदर्शन गर्न सक्छ, तर लुटपाट र आगजनी गर्न सक्दैन। सरकारले यस्ता घटनामा संलग्नलाई फौजदारी अपराधमा कानुनी कारवाही गर्नै पर्दछ।
ब्रेकपछि पुनः स्वागत छ। राजतन्त्र पक्षधरको आन्दोलनका नाममा अराजक समूहले काठमाडौँमा विध्वंस मचाएको छ। प्रदर्शन हिंसात्मक हुँदा दुईजनाले ज्यान गुमाएका छन् भने 22 जना घाइते भएका छन्।
राजा पुनर्स्थापनाको समर्थनमा आयोजना गरिएको कार्यक्रम हिंसात्मक तथा प्रदर्शनमा उत्रिएपछिको सुरक्षा परिस्थिति अनियन्त्रित हुँदा जिल्ला प्रशासन कार्यालय काठमाडौँले तीनकुने क्षेत्र आसपासमा कर्फ्यू जारी गरेको छ। हामीले देखिरहेका छौँ जिल्ला प्रशासन कार्यालयले कर्फ्यू जारी गरे लगतै अहिले मात्रै नेपाली सेनाको टोलीसहितका सुरक्षाकर्मीहरू तैनात गरिएको छ। जिल्ला प्रशासन कार्यालय काठमाडौँले राति 10 बजेसम्मका लागि तत्कालका लागि कर्फ्यू आदेश जारी गरेको हो र सो कर्फ्यू अन्तर्गत नै नेपाली सेना, सशस्त्र प्रहरी बल र नेपाल प्रहरीको संयुक्त टोलीले सुरक्षा व्यवस्था मिलाइरहेको छ। खास गरी गृह मन्त्रालय तथा जिल्ला सुरक्षा समितिसँगको समन्वयका क्रममा आज मात्रै गणतन्त्र पक्षधर अर्थात् समाजवादी मोर्चाले पनि कार्यक्रमको आयोजना गरेको थियो भने राजा पुनर्स्थापनाको माग गर्दै आएका राजनीतिक दल तथा समूहले पनि एकै दिन कार्यक्रमको घोषणा गरेका थिए। तीनकुने क्षेत्रमा प्रशासनले कार्यक्रमका लागि अनुमति दिएको थियो, तर दिउँसो कार्यक्रम सुरुवात हुनुभन्दा अगाडि नै एकाएक परिस्थिति झडपमा परिणत भएपछि सुरक्षा व्यवस्था बिग्रिएको हो। हामीले देखिरहेका छौँ तीनकुने क्षेत्रमा कर्फ्यू आदेश जारी गरिसकेपछिको सुरक्षा तैनाती हो र खास गरी आन्दोलनमा सहभागी भएका, कार्यक्रममा सहभागी भएका व्यक्तिहरूले केही बेर नाराबाजी गरिरहेका थिए र सोही क्रममा चाहिँ आन्दोलनको कमान्डरको रूपमा जिम्मेवारी तोकिएका थिए दुर्गा प्रसाईलाई राजावादी पुनर्स्थापना समितिले र उनले आफ्नो कार्यक्रममा सहभागी हुने भन्दा जबरजस्ती प्रहरी तथा सुरक्षाकर्मी तैनात भएको स्थानमा गाडी हालेपछि परिस्थिति नियन्त्रण बाहिर जाने स्थिति सिर्जना भएको हो। र त्यही परिस्थितिलाई नियन्त्रणमा लिन जिल्ला प्रशासन कार्यालयले आजै कर्फ्यू आदेश जारी गर्ने स्थिति आएको छ। आन्दोलनमा सहभागी भएका व्यक्तिहरूले व्यक्तिको निजी घर तथा सञ्चार गृहमा आक्रमण गर्न थालेका थिए। त्यसै क्रममा कान्तिपुर टेलिभिजनको कार्यालयमा पनि आक्रमण हुँदा क्षति भएको छ। त्यसै गरी अन्नपूर्ण पोस्टको कार्यालयमा पनि प्रदर्शनमा सहभागी भएकाहरूले आक्रमण गरेका छन् भने ब्याङ्क तथा वित्तीय संस्थाकोमा पनि भएको आक्रमणबाट धनको क्षति भएको छ।
त्यस्तो छ भन्दै
यो साइकलमा हान्न लाग्यो।
कार्यालयमा
ल ल ल ल ल, अब मर्सेलमा हाने।
म फेरि न्युज रुममा स्टुडियो स्क्रिन लागेको हजुर।
प्रहरीले दिएको हामीलाई सूचना अनुसार आजको आन्दोलनमा प्रशासन कार्यालयबाट लिएको अनुमतिभन्दा बाहिर गएर घटनालाई अनियन्त्रित बनाउने र अराजक बनाउने समूहतर्फ अनुसन्धान र कारवाही सुरु भइसकेको छ र त्यो घटनामा संलग्न भएका व्यक्तिहरूको भिडियो तथा तस्बिर सङ्कलन गरेर प्रहरीले आवश्यक कारवाही र धरपकडको श्रृङ्खलालाई निरन्तरता दिइरहेको हामीलाई सुरक्षाकर्मीले जानकारी गराएका छन्। कर्फ्यू आदेश जारी भएसँगै जिल्ला सुरक्षा समितिको निर्णय बमोजिम नेपाली सेनाको बख्तरबन्दसहितको सुरक्षाकर्मी पनि यतिखेर तीनकुने क्षेत्रमा तैनात गरिएको छ। हामीले देखिरहेका छौँ हतियार र बख्तरबन्दको उपकरणसहित नेपाली सेनाको टोली अहिले तीनकुने क्षेत्रमा तैनात गरिएको हो। कर्फ्यू आदेश जारी भएसँगै स्थानीय प्रशासन ऐन 2028 बमोजिम अब कर्फ्यू उल्लङ्घन गर्नेमाथि कारवाहीको प्रक्रिया अगाडि बढाउन सक्नेछ। रातको 10 बजेसम्म अहिलेका लागि कर्फ्यूको समय तोकिएको छ। नेपाली सेनासँगै अन्य सुरक्षाकर्मी, नेपाल प्रहरी र सशस्त्र प्रहरी बलको टोली पनि घटनालाई नियन्त्रणमा लिन र थप अराजकतातर्फ नजानका लागि सतर्कताका साथ परिचालन गरिएको छ। यद्यपि सूचनाको सही विश्लेषण हुन नसक्दा आजको दुर्घटनाको परिस्थिति सिर्जना भएको हो। सुरक्षा निकायले स्थान तोके पनि ती कार्यक्रममा सहभागी हुने समूह र व्यक्तिहरूले निम्ति आउन सक्ने यो तहको घटना र अराजक परिस्थितिको बारेमा सूचनाको विश्लेषण सही ढङ्गबाट नभएको निष्कर्षमा पुगेको छ सुरक्षाकर्मी आफै। काठमाडौँको सुरक्षा व्यवस्थाको जुन आकलन र विश्लेषण गरेर सुरक्षाकर्मी जिल्ला प्रशासन कार्यालयले दुवै समूहलाई आफ्नो स्थानमा कार्यक्रमका लागि स्थान र समय र रुट समेत तोकिसकेको अवस्थामा यो दुर्घटनाको स्थिति सिर्जना हुनु शान्ति सुरक्षाका लागि त्यति सहज अवस्था होइन। त्यसैले यसको गृह मन्त्रालय र सरकार स्वयंले पनि मिहिन विश्लेषण गरेर आगामी सुरक्षा रणनीति अपनाउन सक्नेछ।
नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालले विगतका गल्तीबाट शिक्षा लिएर जनताका सपना पूरा गर्न नयाँ क्रान्तिको नेतृत्व गर्न तयार भएको बताउनु भएको छ। काठमाडौँस्थित भ्रिकुटी मण्डपमा समाजवादी मोर्चाले आयोजना गरेको सभालाई सम्बोधन गर्दै अध्यक्ष दाहालले विगतका गल्तीको आत्मालोचना गर्न पनि तयार रहेको बताउनुभयो। उहाँले जनताका आशा अनुसार काम गर्न नसकेका कारण इतिहासमा मिल्काइएकाहरूले टाउको उठाउने मौका पाएको उल्लेख गर्दै अब समाजवादी गणतन्त्रका पक्षमा अघि बढ्ने प्रतिबद्धता जनाउनुभयो। उहाँले पूर्व राजा ज्ञानेन्द्र शाहलाई अर्को गल्ती नगर्न चेतावनी दिनुभयो।
नेपाली जनताको र नेपालका राजनैतिक दलहरूको उदारतालाई कमजोरी ठानेर इतिहासलाई पछाडि फर्काउने दुस्साहस नगरियोस्। मैले ज्ञानेन्द्र शाहलाई मधेसमा अभियानमा अगाडि बढ्दै गर्दा भनेको थिएँ, विगतमा उनले धेरै गल्ती गरे र त्यो गल्तीको परिणाम उनले भोगिरहेकै छन्। अब अर्को गल्ती गरे भने उनले भोग्न केही पनि बाँकी रहँदैन, खबरदार।
सभामा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले अब मुलुक फर्कने नसक्ने उल्लेख गर्दै देश अब वंशको शासनतिर नजाने बताउनुभयो।
आजको पनि यो कार्यक्रम नेपालको राजनीतिमा एउटा कास्टिङ मात्रै हो। त्यसो हुनाले प्रतिगामी शक्तिहरू होसियार, अब यो मुलुक शाही वंशतर्फ फर्किन सक्दैन, अब यो मुलुक राणातन्त्र फर्किन सक्दैन।
नेपाल समाजवादी पार्टी नेसपाका अध्यक्ष महेन्द्र राय यादवले प्रतिगामी शक्तिहरूले देशलाई द्वन्द्वमा धकेल्न खोजिरहेको आरोप लगाउनुभयो। त्यसैगरी नेपाल कम्युनिस्ट पार्टीका महासचिव नेत्र विक्रम चन्दले विदेशीको उक्साहटमा गणतन्त्र विरुद्ध षड्यन्त्र भएको बताउनुभयो।
देशमा यो प्रतिगामीहरू, यी पुनरुत्थानवादी शक्तिहरू यो देशमा अब द्वन्द्व निम्ताएर यो देशको अवस्थालाई फेरि कमजोर पार्न चाहन्छ।
गणतन्त्रबाट पछि फर्किने होइन। केही मान्छेहरूले, केही तत्त्वहरूले अहिले फेरि गणतन्त्र उल्टाएर राजतन्त्रको वकालत गरिरहेका छन्, राजतन्त्र फर्काउने कुरा गरिरहेका छन्। हामी यो मैदानबाट चुनौती दिन चाहन्छौँ र भन्न चाहन्छौँ, हामीलाई प्रभुहरूको खाँचो छैन।
नेता चन्दले सहमतिका आधारमा संविधान संशोधन गर्नुपर्ने पनि बताउनुभयो। समाजवादी मोर्चाको विरोध आमसभा शान्ति रूपमा सम्पन्न भएको थियो भने सभास्थलको सरसफाई पनि गरिएको थियो। मोर्चाको सभा अघि राजधानीका विभिन्न स्थानबाट र्याली आयोजना गरिएको थियो। अहिले विद्यालय शिक्षाका विभिन्न तहको परीक्षा चलिरहेको छ। त्यसमाथि विद्यालय तहको महत्त्वपूर्ण एसईई चलिरहेका बेला विभिन्न राजनैतिक दल तथा समूहको आन्दोलनले विद्यार्थी मारमा परेका छन्। आन्दोलनका कारण सवारी साधन नचल्दा कसरी परीक्षा केन्द्र र घर पुग्ने भन्ने त्रासका कारण मनोबल खस्कने र परीक्षा नै बिग्रने विद्यार्थी र शिक्षकको भनाइ छ। शैक्षिक सत्रको अन्त्य हुनै लाग्दा आन्दोलनको मारमा विद्यार्थी परेका छन्। यस्ता आन्दोलनले सृजना भएका मानसिक तनावका कारण परीक्षा नै बिग्रिएको विद्यार्थीहरूको गुनासो छ।
हाम्रो परीक्षा हल नजिकैबाट आन्दोलन सुरु भएको रहेछ। हामी परीक्षा दिँदै गर्दाखेरि हो हल्ला टन्नै आयो। त्यसले गर्दा हामीले आफ्नो दिमागलाई परीक्षाप्रति केन्द्रित गर्न सकिएन, जसले गर्दाखेरि मेरो पनि 3-4वटा क्वेसन लास्टको गर्दाखेरि मेरो मन केन्द्रित भइरहेको थिएन, दिमाग केन्द्रित भइरहेको थिएन क्वेसनपट्टि। त्यसले गर्दाखेरि मेरो नि 2-3वटा क्वेसन लास्टको बिग्रियो।
समस्या त छ, किनभने यस्तो दिउँसो मध्य दिउँसो घाममा यसरी हिँड्नु परिरहेछ होइन। अनि यो आन्दोलन एक दुई दिन पछाडि भएको भए चाहिँ हल्का सजिलो हुन्थ्यो होला, इक्जाम सकिन्थ्यो नि त त्यसपछि। अब के अरे धेरै टाढा हिँडेर जानु पऱ्यो भने उनीहरूलाई खुट्टा दुख्ने हुनसक्छ, कि बिरामी पनि हुनसक्छ नि त, त्यही भएर।
अहिले एसईई सहित विद्यालय तहका अन्तिम परीक्षा चलिरहेका छन्। दलहरूको आन्दोलनले परीक्षार्थीमा तनाव पैदा भई मनोबल गिर्ने र परीक्षा नै बिग्रने शिक्षक तथा विद्यार्थीको पनि बुझाइ हो।
अन्तिम जाँच यसै पनि चलिरहेछ। अब यस्तो बेलामा चाहिँ नि आन्दोलनले बच्चाहरूको मनोबल गिर्छ। अब कहाँबाट अब यहाँ पढ्ने विद्यार्थीहरू तपाईँको सुइज विनायकबाट आउँछ, बनेपाबाट आउँछ, गङ्बुबाट आउँछ, कलङ्कीबाट आउँछ। गाडी पाउँछ कि पाउँदैन, पाइ नै हाल्यो भने कसरी फर्किने, कसरी जाने, यी कुराहरूले तनाव पैदा हुन्छ। तनाव पैदा भएपछि यसको प्रभाव परीक्षामा पर्छ। राम्रो नम्बर ल्याउने बच्चाहरूले पनि नराम्रो नम्बर ल्याउँछ। त्यसले गर्दा यस्तो बेलामा चाहिँ यस प्रकारका आन्दोलनहरू गर्नु उचित होइन।
समस्या अब गाडीहरू बन्द भएको छ। हामी नर्मली गाडीमा जाने मान्छे अहिले हिँडेर पुरै घाममा यसो दुःख भइरहेछ। अब कसो हामीहरूलाई त ठिक हो, अब कसलाई सन्चो छैन भनेपछि अब यस्तो घाममा त झन् बिरामी हुन्छ नि त। बाहिरबाट कराइरहेको हुन्छ हाम्रो, अब ध्यान जान्छ नि त उतातिर, अब हामी आफ्नोतिर त्यो फोकस गर्न पाउँदैन नि त, त्यसले पनि हुन्छ।
माथिल्लो शिक्षाको महत्त्वपूर्ण खुड्किलोको रूपमा रहेको परीक्षाको समयमा आन्दोलन गर्नु उचित नरहेको शिक्षाका अधिकारीहरू पनि बताउँछन्।
केही विषयहरू, प्राविधिक विषयहरू बाँकी छ र यो आन्दोलनको क्रममा विद्यार्थीहरूलाई एउटा के छ भने के हुने हो हैन भन्ने खालको चाहिँ त्यो खालको त्रास पनि हुन सक्छ। विद्यार्थीहरूको परीक्षालाई र विद्यार्थीको पठन पाठनलाई असर नपुर्ने गरी कतिपय विषयहरू गर्दा आफ्ना मागहरू राख्दा त्यस्तो हिसाबबाट राखियो भने त्यो चाहिँ सकारात्मक हुन्छ भन्ने मलाई लाग्छ।
शुक्रबार राजधानीमा दुई समूहको सभा र प्रदर्शन जारी रहेका बेला अभिभावकहरू आफ्ना सन्तान सुरक्षित रूपमा घर फर्कने हुन् कि होइनन् भन्ने चिन्तामा थिए। अब जनताको आवाज हामीले आज सातै प्रदेशमा सोधेका छौँ। थरी थरीका आन्दोलन गरिरहेका दल तथा समूहलाई तपाईँको के सुझाव छ?
आवश्यकता आन्दोलन हो कि त्यसको आवश्यकता चाहिँ खान पाउनुपर्ने, बस्न पाउनुपर्ने, घाँस पाउनुपर्ने, आवास पाउनुपर्ने या चाहिँ लुगा लत्ता पाउनुपर्ने आवश्यकता हो, त्यसमा चाहिँ जोड दिनु।
अब त त्यस्तो भेडो भएर जसले बोलायो त्यसैका पछाडि दुकुर्ने होइन, बुझेर जिस्ट कुरा बुझेर जनता आन्दोलनमा जान जरुरी छ।
नेताहरूप्रति रहेको वितृष्णालाई यथार्थ रूपमा परिपूरक गर्दै राज्यले चाहिँ जनताको माग सम्बोधन गर्ने कामै गर्यो भने यो आन्दोलन रोकिन्छ।
मान्छेहरू एउटा हुइमको पछाडि लागिरहेछन्।
यस्तो आन्दोलन हामीले 46 सालदेखि नै हेरिराखेका छौँ। अब यसको निष्कर्षहरू चाहिँ नि हुनु पर्यो।
जे जे मोर्चा भनेर चाहिँ गठन गरेका छन्, आन्दोलन गरेका छन्, राजावादी भनेका छन्, यी चाहिँ आफ्नो चाहिँ हितमा, आफ्नो नागरिक उसका लागि हितमा छैन।
यो आन्दोलनको कुनै जरुरी छैन।
जति चेन्जेस भएछ आन्दोलनले भएछ, तर त्यो चेन्जेसले जनतालाई अहिलेसम्म बेनिफिट पुर्याएको छैन।
जग्गा जीवन सबै बाँझा छन्, आन्दोलन नगरौँ, गरेर खाउँ।
जनताले के सडकमा बुलन्द गरिरहेका छन् त्यो कुरालाई चाहिँ सम्बोधन गर्न एकदम लाग्नुपर्छ।
जनगुनासाहरूलाई सम्बद्ध पार्टी र सरकारहरूले सम्बोधन गर्ने हो भने यी आन्दोलनहरू सेलाएर जानेछन्।
देशमा अब विकास गर्नु पर्यो, राजा सरकार भएर पनि अब सबैतिर बाटाघाटा हुनु पर्यो, सबै अब संस्थाहरूले राम्रो चल्नु पर्यो, काहीँ झै झगडा हुनु भएन, जनतालाई राम्रो गर्नु पर्यो।
आर्थिक उन्नति, प्रगति हैन, समृद्धिको कुराहरूलाई चाहिँ जनताहरूले प्राथमिकता दिनुपर्छ।
जनताहरूको चाहिँ सेवा सुविधालाई एकदम मध्यनजर गरेर अगाडि बढेर काम गर्ने हो भनेदेखि यी यस्ता किसिमका विभिन्न किसिमका आरोप अवरोधका आन्दोलनहरू चाहिँ यो व्यवस्थामा हुने छैन।
त्यसमा कुनै पनि उपलब्धि छैन, किनभने आन्दोलन गरिसक्यो भने त आन्दोलनमा मर्ने त फेरि सर्वसाधारण हो।
समस्या समाधान हुने गरी राज्यले, राज्यमा बस्ने नीतिमा बस्ने सम्पूर्णहरूले त्यो सम्बोधन भयो भने आन्दोलन गरिरहनुपर्छ, आन्दोलन भइरहनुपर्छ भन्ने जनताले चाहेका छैनन्।
आजको प्रदर्शनमा घाइते भएकाहरूको काठमाडौँका विभिन्न अस्पतालमा उपचार भइरहेको छ। काठमाडौँको ट्रमा सेन्टरमा 4 जना घाइतेहरूको उपचार भइरहेको अस्पतालले जनाएको छ। 4 जना मध्ये 2 जनालाई गोली लागेको छ भने 2 जना सामान्य घाइतेको उपचार भइरहेको अस्पतालका निर्देशक डाक्टर बद्री जालले जानकारी दिनुभएको छ। यसैगरी सिभिल अस्पतालमा अहिले 5 जनाको उपचार भइरहेको छ। सबैको अवस्था सामान्य रहे पनि 1 जनालाई बढी चोट लागेको अस्पतालका प्रशासन प्रमुख जोरा सिंह माझीले जानकारी दिनुभएको छ। यता काठमाडौँको केएमसी अस्पतालमा आज 61 जना घाइते उपचारको लागि पुगेको अस्पतालले जनाएको छ। तीमध्ये केहीलाई सामान्य उपचारपछि डिस्चार्ज गरिएको र थप उपचार चाहिनेको निगरानी भइरहेको अस्पतालका प्रशासन प्रमुख मोहन प्रसाद दाहालले जानकारी दिनुभयो। मुख्य राजनैतिक दलहरूको टकरावका कारण प्रतिनिधि सभा बैठक निरन्तर अवरोध छ। यस अगाडि पनि बाहिरी राजनैतिक घटना हुँदा त्यसको असर सदनमा पर्थ्यो। देशभित्रका अत्यावश्यक विषयमा ध्यान केन्द्रित नगरेको भन्दै विरोध भइरहेको समयमा समेत दलहरूले सदनभित्र र बाहिर जुन गम्भीरता प्रदर्शन गर्नुपर्थ्यो त्यसतर्फ गम्भीर देखिँदैनन्। आफ्नै दलभित्र आलोचना हुँदा समेत नेताहरू मुलुकको अवस्थाप्रति गम्भीर किन छैनन्? प्रतिनिधि सभाको अवरोध फुकाउने विषयमा छलफल नगरेका दलहरूले अन्य विषयमा पनि ध्यान नपुर्याउँदा असन्तुष्टि बढेको देखिन्छ।
विद्युत प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङलाई हटाएको विषयमा सत्ता र विपक्षी दलबीच विवाद हुँदा संघीय संसद निरन्तर अवरुद्ध छ। प्रधानमन्त्रीको जवाफ मागिरहेका विपक्षीको प्रधानमन्त्रीले बाह्य मञ्चबाट प्रतिवाद गरिरहनु भएको छ। सदन अवरुद्ध हुँदा विधेयक निर्माणदेखि सरकारले 18 चैतसम्म पारित गरिसक्नुपर्ने प्रतिस्थापन विधेयकसम्मै असर परेको छ। आफूलाई चाहिँदा मिलिहाल्ने, अघिपछि आरोप प्रत्यारोप र घोचपेचमा उत्रिने नेताको प्रवृत्तिको असर अन्य क्षेत्रमा पनि देखिन्छ, जुन विषय दलकै नेता कार्यकर्ताहरूले स्वीकार्छन्।
यति बेला चाहिँ राष्ट्रिय सहमति गर्नुपर्ने जरुरी चाहिँ हो। कमसेकम अब हामीले हाम्रो दलभित्र हामी लोकतन्त्र स्थापित गर्छौँ, लोकतन्त्रको मूल्य मान्यतालाई, गणतन्त्रको मूल्य मान्यतालाई जनताको तहसम्म हामी पुर्याउँछौँ र अब हामी त्यागको राजनीतिमा लाग्छौँ भनेर उहाँहरूले एकसाथ सम्बोधन गरिदिने हो भने त मलाई लाग्छ नेपालको अहिलेको राजनीति सङ्कटको ढोका खुल्छ जस्तो लाग्छ।
अहिले संसदमा जवाफ माग्ने र जवाफ नदिने जस्ता विषय निकालेर उनीहरू आरोप प्रत्यारोपमा उत्रिरहेका छन्। विपक्षीको मागलाई पेलेर अघि बढ्ने मनस्थितिमा सत्तापक्ष देखिएको छ। बाहिर असन्तुष्टि बढिरहेको, सेवा प्रवाह, सुशासन लगायतका क्षेत्रमा देखिएको समस्या यसरी नै समाधान हुन्छ त?
सेवा प्रवाहलाई प्रभावकारी बनाउने, सुशासन कायम गर्ने, सामाजिक न्यायको पक्षमा सरकार दृढतापूर्वक खडा हुने, सिङ्गो संसद र सिङ्गो देश खडा हुने र त्यस पछाडि गएर विकास र समृद्धिको बाटोलाई गति दिने, यी यस्ता साझा कन्सर्नहरूको विषयमा संसदमा पनि न्यूनतम एकता प्रदर्शन गर्नु लोकतन्त्रका पक्षधरहरूको दायित्व हो।
प्रमुख राजनीतिक दलका बीचमा सहमति कायम गर्दै जनआकांक्षा पूरा गर्ने दायित्वतर्फ कहिले लाग्ने भन्ने आफ्नै दलका नेताको प्रश्न समेत सुन्न नेतृत्व तयार देखिँदैन।
जनतामा जुन असन्तुष्टिहरू छ त्यसलाई चाहिँ क्रमिक रूपमा हाम्रै नेताहरूले नै त्यो समस्याको समाधान गर्ने हो। क्रमिक रूपमा सम्बोधन गरेर नै जानुपर्छ त्यसलाई अन्यथा भन्नु हुँदैन, किनभने जनतामा चेतना आएको छ, जनसङ्ख्या बढेको छ, रोजगारी घटेको छ, होइन।
प्रमुख समस्या के हुन् भन्नेमा पहिचानको विषय अर्को प्रश्न छ।
सुशासनको समस्या, त्यसपछि तपाईँको आर्थिक जुन क्राइसिस छ भनौँ न, त्यसलाई हामीले कसरी लान सक्छौँ। तेस्रो, अहिले बजेटको मुखमा छ, यो बजेटले अहिलेका चुनौतीहरूलाई सामना गर्ने गरी सत्तापक्षले प्रतिपक्षलाई विश्वासमा लिनुपर्ने, प्रतिपक्षले पनि सत्तापक्षलाई यो गर भन्ने सुझाव दिनुपर्ने ठाउँमा अहिले जसरी जोरी खोजेको छ, यसले न त सत्तापक्षको हित गर्छ न त प्रतिपक्षको हित गर्छ।
दुई तिहाईको सरकारले अन्य पक्षसँगको सहकार्यका विषयमा गम्भीर हुने समय आएको छ भने अन्य दलले पनि आफ्नो भूमिकालाई थप जिम्मेवार बनाउनु पर्नेछ। कान्तिपुर समाचारका लागि क्यामेरामा रूपक कोइरालाका साथ दीपक आचार्य, काठमाडौँ।
कुलमान घिसिङलाई हटाएको विरोधमा विपक्षी दलहरूले गरेको अवरोधका कारण आज पनि संघीय संसदका दुवै सदन अवरुद्ध भएका छन्। विपक्षी दलको मागका विषयमा सहमति जुट्न नसक्दा दुवै सदन 17 चैतसम्मको लागि स्थगित गरिएका छन्। राष्ट्रिय सभा समेत अवरुद्ध हुँदा प्रतिनिधि सभाबाट पारित भइसकेका 5वटा प्रतिस्थापन विधेयकबारे अन्यल बढेको छ। अध्यादेशलाई प्रतिस्थापन गर्न ल्याइएका विधेयक राष्ट्रिय सभाबाट मंगलबारसम्म पारित भई प्रमाणीकरण भइसक्नुपर्छ। आज प्रतिनिधि सभाबाट आएको अध्यादेश प्रतिस्थापन विधेयक पारित गर्ने कार्यसूची थियो, तर आज राष्ट्रिय सभामा सुरुमै विपक्षी दलले अवरोध गरेपछि बैठक चल्न सकेन र सभाध्यक्ष नारायण दाहालले एक घण्टाको लागि संसद स्थगित गर्नुभयो।
अब यो बैठकमा मान्य सदस्यहरूको अवरोध जारी नै राखेकोले अर्को बैठक आजै एक घण्टापछि बस्ने गरी यही स्थगित हुन्छ।
अध्यक्ष दाहालले सदन पुनः सञ्चालन गर्न दलहरूसँग पहल गरे पनि प्रधानमन्त्रीको जवाफ नआएसम्म सदन चल्न नदिने अडान विपक्षीले राखे। साथै विधेयकमा राखिएको संशोधन समेटिनुपर्ने भनेपछि सरकार सकारात्मक नभएको भन्दै अडान छाडेनन्। कार्यव्यवस्था परामर्श समितिको बैठक समेत बसेर समाधान गर्ने प्रयास गरे पनि विपक्षी दल सहमत हुन सकेनन्।
अहिले दुईटा विषय उठाएका छौँ। एउटा अब प्रधानमन्त्रीज्यूले चाहिँ आएर सदनमा आफ्नो विषय राख्नु पर्यो भन्ने कुरा एक, दोस्रो कुरा चाहिँ विधेयकमा हामीले संशोधनका विषयहरू चाहिँ उठाएका छौँ र दर्ता पनि गरेका छौँ। त्यो विषयमा कतिपय चाहिँ अहिले विधायन ऐन बनाएको छ, विधायन ऐनसँग बाझिएको छ। कतिपय राष्ट्र र जनताको चाहिँ हित विपरीत एउटा सानो वर्ग समुदायको मात्रै हित हुने खालको चाहिँ इस्युहरू भएको कारणले गर्दाखेरि त्यो चाहिँ तपाईँहरूले सिरियसली लिनुपर्छ र करेक्सन गर्नुपर्छ भनेर हामीले भनेका छौँ। त्यो कुरा चाहिँ सम्बोधन नहुँदासम्म चाहिँ हामीले के भनेका छौँ भने सदनको काम कारबाहीलाई अगाडि नबढाइयोस् नै भनेका छौँ।
पाँचवटा प्रतिस्थापन विधेयक अब 18 चैतमा पारित भई राष्ट्रपतिबाट प्रमाणीकरण भइसक्नुपर्नेछ, तर 17 गतेसम्म सभा स्थगित गर्दा उक्त विधेयक पारित हुनेमा शङ्का देखिएको छ। यसैबीच प्रधानमन्त्री केपी शर्मा ओलीले यही चैत 18 गते संसदलाई सम्बोधन गर्ने कार्यक्रम तय गरिएको छ। अब जनमतको अन्तिम परिणाम। जनमतमा हिजो हाम्रो प्रश्न थियो, प्रदेशलाई कानुनले काम गर्न नरोकेको प्रधानमन्त्रीको दाबीलाई के भन्नुहुन्छ? ए अधिकार दिन कन्जुसाई, बी झुटो दाबी, सी सही तर्क। जनमतको अन्तिम परिणाम यस्तो छ। ए अधिकार दिन कन्जुसाईमा 25%, बी झुटो दाबीमा 67% र सी सही तर्कमा मात्र 8% मत प्राप्त भएको छ। अब जनमतमा आजको प्रश्न, हाम्रो प्रश्न छ, संसद नियमित सञ्चालनको वातावरण बनाउन के गर्नु पर्ला? ए माग सम्बोधन गर्ने, बी विपक्षीले अडान छाड्ने, सी संवादबाट सहमति खोज्ने। जनमतको अन्तिम परिणाम भोलि साँझ 8 बजेको कान्तिपुर समाचारमा प्रसारण गर्नेछौँ। कृपया NEWS news space A, B वा सी टाइप गरी 34001 मा SMS गरी आफ्नो मत व्यक्त गर्नुहोला। समाचार अझै बाँकी छन्।
आन्तरिक तथा बाह्य रूपमा निजी क्षेत्रको लगानी आकर्षित गर्ने गरी आगामी आर्थिक वर्षको बजेट ल्याउन पूर्व अर्थ सचिव तथा अर्थविदले सरकारलाई सुझाव दिएका छन्। तर निजी क्षेत्रको नाममा निश्चित व्यक्तिहरू मात्रै पोस्नबाट भने बच्नुपर्ने उनीहरूको सुझाव छ। नेपाल जनप्रशासन संघले आयोजना गरेको सरकारको नीति तथा कार्यक्रम, बजेट र आर्थिक सुधार, अपेक्षा र सम्भावनाहरूका बारेमा आयोजित कार्यक्रममा पूर्व अर्थ सचिव तथा अर्थविदले जनतालाई सहुलियत दिने खालको बजेट आवश्यक रहेको बताएका छन्। पूर्व अर्थ सचिव विद्याधर मल्लिकले निश्चित व्यक्तिलाई मात्रै फाइदा पुग्ने गरी बजेट निर्माण नगर्न सुझाव दिनुभएको छ।
नमस्कार, कान्तिपुर खेलकुद समाचारमा स्वागत छ। मिसन 2026 एसियन गेम्स, भारतमा हुने कबड्डी महिला विश्वकप तथा वैशाखमा हुने नेपाल बङ्गलादेश टेस्ट श्रृङ्खलाका लागि अखिल नेपाल कबड्डी सङ्घले प्रारम्भिक टोली सार्वजनिक गरेको छ। सङ्घले आज सूचना जारी गरेर 16 खेलाडीको नाम सार्वजनिक गरेको हो। कबड्डी सङ्घले 20औं राष्ट्रिय महिला तथा पुरुष कबड्डी प्रतियोगिताबाट 40 महिला खेलाडीको वरीयता सार्वजनिक समेत गरेको छ। त्यसमध्येका शीर्ष 16 खेलाडीलाई प्रारम्भिक बन्द प्रशिक्षणमा राखिएको छ। प्रशिक्षण आजैदेखि सुरु भएको कबड्डी सङ्घले जानकारी दिएको छ। छनौट भएका खेलाडीहरूमा मानमती विष्ट, जयन्ती बडु, रबिना चौधरी, आशिका कुँवर, गङ्गा घिमिरे, मिना नेपाली, मेनुका राजवंशी, सिर्जना कुमारी थारू र उषा साक्य रहेका छन्। बाँकी खेलाडीहरूमा मनिषा जोशी, आसमा यादव, विनिता पण्डित छेत्री, सन्जु थामी, सृजना धनुक, नानुमाया पराजुली र आशिका नेपाली रहेका छन्। नेपालले वैशाख 7 देखि 13 गतेसम्म विश्वकपको तयारीका लागि 5 दिवसीय टेस्ट प्रतियोगिता खेल्नेछ। नेपाली महिला कबड्डी टोलीले चीनको हाङचौमा आयोजित 19औं एसियाली खेलकुदमा काँस्य पदक जितेको थियो।
भोलि दशरथ रङ्गशालामा सुरु हुने नेपाल सुपर लिगको तयारी पूरा भएको आयोजक स्पोर्ट्स एन्ड इभेन्ट म्यानेजमेन्ट प्रालीले जानकारी दिएको छ। आज आयोजित प्री म्याच प्रेस कन्फरेन्समा क्लबहरूले लिगको तयारीबारे पनि जानकारी दिएका छन्। लिगमा सहभागी धेरै क्लबहरूले 2 हप्ताको मात्रै तयारी गरेको र त्यो पर्याप्त नहुने बताएका छन्। यद्यपि यो सिजनको लिगमा 16 जना विदेशी खेलाडी अनुबन्ध 6 जना विदेशी खेलाडी अनुबन्ध गर्न पाउने भएकाले खेलको निर्णायक पक्ष विदेशी खेलाडी हुने क्लबहरूको भनाइ छ।
हामी रेडी छौँ। आज हामीले मर्निङ हाम्रो टिमको लास्ट ट्रेनिङ सेसन कम्प्लिट गरेको छौँ। अब लगभग हामी रेडी छौँ भन्नुपर्छ। So as a defending champion यो सिजन चाहिँ मलाई के लाग्छ भने टाइटल फेरि पनि डिफेन्ड गर्न चाहिँ अलिकति गाह्रो छ, किनभने सबै टिमको फरेन प्लेयरदेखि लिएर नेपाली प्लेयरहरू हेर्दाखेरि चाहिँ योपालिको लिग चाहिँ लास्ट सिजनको भन्दा मैले टफली लिएको छु।
राष्ट्रिय टिमका खेलाडीहरूले हिजोबाट मात्रै क्लब जोइन गरेका छन्। नेपालका उत्कृष्ट खेलाडीले ढिलो आइपुगेका कारण पर्याप्त तयारी हुन नपाएको क्लबको भनाइ छ। सहभागी सबै क्लबहरूको लक्ष्य प्लेअफमा पुग्नेछ। नेपाल सुपर लिगको भोलि हुने उद्घाटन खेलमा ललितपुर सिटी एफसीले काठमाडौँ रेजर्सको सामना गर्नेछ। एनएसएलको क्लब धनगढी एफसीले तेस्रो संस्करणको लागि जर्सी सार्वजनिक गरेको छ। आज काठमाडौँमा पत्रकार सम्मेलन गरेर आयोजना गरेर जर्सी सार्वजनिक गरिएको हो। धनगढीले आफ्नो पहिलो खेलमा चैत 19 गते बुटवल लुम्बिनी एफसीको सामना गर्नेछ। उसले यो सिजनका लागि पहिलो होम जर्सी पहेँलो रङको र गाढा बैजनी रङको अवे जर्सी सार्वजनिक गरेको छ। धनगढीका मालिक सुभाष साईले जर्सी सार्वजनिक गरे। साथै क्लबले नायक दुर्गेश थापालाई ब्रान्ड एम्बासडर नियुक्त गरेको जानकारी दिएको छ। दुर्गेशकै स्वरमा रहेको धनगढीको थिम सङ पनि सार्वजनिक गरिएको छ। धनगढी यस अघिका 2 सिजनको उपविजेता टोली समेत हो। यो वर्ष उसले स्पेनका प्रशिक्षक अनुबन्ध गरेको छ भने ब्राजिलका सर्जियो बाबोरा टिमका हाई प्रोफाइल खेलाडी हुन्। कान्तिपुर खेलकुद समाचार अहिलेलाई यति नै।
कान्तिपुर समाचार अहिलेलाई सकियो। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।